Hello everyone, welcome back to my channel. स्वागत छ तपाईँहरूलाई आजको मेरो भ्लगमा। अनि आज चाहिँ हामी घुम्न जान आँटेको हिली डाँडा, तर आज धेरै ढिलो भइसकेको साथीहरू। अहिले चाहिँ 4:30 भइसकिसक्यो। हामी उठेको चाहिँ 3 बजी हो, तर यहाँ दिदी ढिलो उठ्नुभयो अनि अरू पनि ढिलो गरेको गरेको छन्। अब कतिखेर पुग्नु पनि थाहा छैन साथीहरू। हाम्रो गाउँमा सधैँ चाहिँ जहिले के अरे लाइन हुने, अनि आज हामी घुम्नु जाने दिनै भिडियो गर्नु पऱ्यो के अरे उठेको बित्तिकैदेखि भन्दाखेरि चाहिँ आज लाइनै छैन क्या साथीहरू। अनि अब घुम्न चाहिँ जानुपर्ने छ। भर्खर अब अङ्कलकोमा छौँ, कतिखेर पुग्छौँ थाहा छैन साथीहरू। अब सबैजना भेटेर हामी फेरि पनि म भिडियो बनाउने
हाई पनि भन्दैन कसैले।
Happy New Year, all of you!
HA
हा हा होइन।
Happy New Year, guys! Happy New Year, everyone!
Happy New Year सबैजनालाई।
Guys, हामी चाहिँ बिहानै उठेर गयौँ जस्तो लागिरहेको थियो, तर के भन्नुहुन्छ र बिहान त के भन्नु, यहाँ आइपुग्दाखेरि त दिदी अङ्कलहरू त अघि उठेर त भात पनि पो पकाउँदै हुनुहुन्छ। हामी पो छिटो होला भनेको त उहाँहरू त झन् झन् छिटो। अब के भन्नु छ र हौ, हामी चाहिँ अब तातो पानी खुवाउँदैछ। अहिले चाहिँ हामी हिँड्दैछौँ। अब अरू चाहिँ अगाडि हिँड्दैछन्, दुईजना यहाँ अगाडि हिँड्दै हुनुहुन्छ उहाँहरू यता होइन, अनि यता पर पुरै उहाँ पर पुग्नुपर्ने छ त्यो उज्यालो भएको ठाउँमा। अनि हामी चाहिँ अहिले जाँदैछौँ। ढिलो भइसक्यो क्या गाइज, सधैँ त अब हिँड्नु चाहिँ 3 बजी हिँड्ने भनेको, तर भनेको जस्तो कहाँ आउँछ र जहिले कोही को ढिलो गर्ने को ढिलो गर्ने। यतिखेर चाहिँ हामी माथि पुगेको भए चाहिँ छिटै पुगिन्थ्यो, तर यहीँ मात्रै छौँ। तर पनि ठिकै छ, बिस्तारै जाने हो। अब कतिखेर पुग्छौँ थाहा छैन। अरू दुई तिनजना चाहिँ अगाडि कुदेको कुदेको छन्, अनि हामी चाहिँ यहाँ मात्रै छौँ। उज्यालो भइसकिसक्यो साथीहरू, भइसकि नै सक्यो भनौँ न। पुरै उज्यालो त भएको छैन, तर आधी उधी उज्यालो चाहिँ भइसकिसक्यो। अब यो उकालो हिँड्नुपर्ने छ, कसरी पुग्नुपर्ने थाहा छैन, तर पनि जाँदैछौँ। हेर्नु अब कस्तो हुन्छ। अब हामी भेट्नेछौँ माथि एकैचोटि। अब अहिले चाहिँ हामी पञ्चमी आइपुगेको। अनि अझै पुग्नुपर्ने धेरै छ। भर्खर पञ्चमी आइपुग्दैछौँ, अरूले हामीले छोडिसकिसक्यो। विशेष त भोकले पनि बर्बाद भइसक्यो गाइज। म चाहिँ भोकले जाने बेला भइसकेको छ, किनभने हिजो बेलुका खाएकोदेखि केही खाएको छैन, अनि भोकले पनि डमाडोल भइरहेको छौँ। तर अहिले चाहिँ हामी पञ्चमी आइपुगेको छौँ साथीहरू। अनि पञ्चमी चाहिँ यस्तो छ है गाइज, यहाँ बजार हामी अरू बेला नि आउँथ्यौँ, अनि अहिले चाहिँ यस्तो छ यहाँनिर। हिजो अस्ति भर्खर मात्रै आएको, अनि हामी दुईजना मात्रै यहाँ छौँ। हेर्नु दिदी, अब चाहिँ हामी पञ्चमीबाट हिँडेको गाइज। अब फेरि भेट्नेछौँ हामी माथि सबैजना साथीहरू के अरे भेला भएर। अब अहिले चाहिँ भिडियो गरिराख्नु पनि मिल्दैन साथीहरू, किनभने आज हाम्रो गाउँमा लाइन गएको थियो नि त, त्यसले गर्दा फोनमा चार्ज छैन। त्यसैले अब फेरि माथि भेट्नेछौँ। फाइनली गाइज, अब चाहिँ हामी ओखरबोटे आइपुगेको अवस्था। ओखरबोटेको दृश्य चाहिँ यस्तो छ साथीहरू। ओखरबोटे चाहिँ सानो बजार छ, अनि सानो बजार भए पनि राम्रो नै छ। थोरै घर, सानो बजार। अनि सफा गर्दै हुनुहुन्छ यहाँले चाहिँ। कति ढिलो हिँडेको हौ, पर्खिनै पर्ने जहिले। जहिले पर्खिनु पर्ने। कान्छा हिँडे कस्तो भइरहेछ त?
एकदम रमाइलो।
के छ विवेक दादा? के छ भोके भाइ, भोको भाइ, के छ दिदी, काका?
हजुर, ठिक छ। म
यो चाहिँ ओखरबोटेको नै, ओखर बोटेको छ, ओखर बोकेको छ क्या। यो चाहिँ यस्तो छ। हाम्रो चाहिँ खाजा चाहिँ यही छ साथीहरू। बिहान बिहान केही पनि पाइँदैन रहेछ यहाँनिर चाहिँ। अब जे पायो त्यही त खानु पर्यो, किनभने भोकै छौँ, नखाइ चाहिँ हुँदैन। त्यसैले अब हामी चाहिँ खान लाग्यौँ है साथीहरू। हामी चाहिँ होइन त्यो के अरे ओखरबोटेबाट चाहिँ हामी बाइकमा आयौँ दुईजना चाहिँ। अनि दाजुभाइहरूले हामीलाई चाहिँ बाइकमा पठायो, किनभने हामी हिँड्नु सक्दैनौँ अरे। अनि अर्को हाम्रो लुङ्गाले यहाँसम्म पुर्याइदिनु भयो। हामी एकदम खुसी छौँ, किनभने अब त नजिक आइपुगिसक्यौँ हामी, दशमी आइपुगिसक्यौँ। अब चाहिँ पुग्न आँट्यौँ भनौँ न। अघि चाहिँ घुर्नु सकिन्छ जस्तो सोचेको थिइनँ, अब चाहिँ कस्तो लाग्दैछ भने अब चाहिँ पुगेर पनि घुर्छौँ कि जस्तो लाग्दैछ। अब हामी भेट्नेछौँ दशमीमा साथीहरू, सबैजना भेला हुन्छौँ अनि त्यहाँ भेट्नेछौँ। हामी चाहिँ अहिले चाहिँ दशमी बजार आइपुगेको अवस्था। अनि दशमी बजार चाहिँ यस्तो छ साथीहरू, एकदम राम्रो छ।
सानो बजार छ रहेछ, तर छ भनौँ न, रहेछ होइन छ, तर राम्रो छ कि सफा सानो। पहिला म आउँदाखेरि चाहिँ यहाँ पिच भएको थिएन, अनि अहिलेकोचोटि आउँदा चाहिँ पुरै पिच पनि भइसकेको रहेछ साथीहरू। दसैँ बजार, दसैँ बजार चाहिँ यस्तो छ साथीहरू, कस्तो राम्रो बनाउनु भएछ। पहिला त्यस्तो थिएन, अहिले चाहिँ पिच गर्नुभएछ रोडहरू पनि, अनि एकदम राम्रो बनाइसक्नु भएछ, राम्रो छ। साथीहरू हामी चाहिँ भेला भइसकेको छौँ, यहाँ आइपुगिसकिसक्यो साथीहरू, के अरे ट्र्याक्टरमा चढेर भए पनि होइन, यहाँ आइपुगिसकिसक्यो। अब हामी चाहिँ भेला भइसकिसक्यौँ। अब यहाँ हामी खाजा खानुपर्ने हुन्छ, अनि खाजा खाएर चाहिँ अब हामी फेरि जानुपर्ने हुन्छ। अझै लाग्छ कति कति घन्टा लाग्छ? अब 1.5 घन्टा लाग्छ होला,
कम त टाढो छैन रहेछ त यहाँदेखि त जान्छ।
1.5 घन्टा जति लाग्छ होला अझै।
फेरि त मलाई त घाटै घाटा।
हामीले चाहिँ अझ अनि खाजा पनि खाइसक्यौँ। के पो ठाउँको नाम?
दशमी।
दशमीमा। अनि अहिले चाहिँ हामी फेरि अब चाहिँ हिँडेको, अहिले चाहिँ हामी जाँदैछौँ।
आँखा त चुकामा।
अब कतिखेर पुग्नु थाहा छैन, 10:30 भइसकिसक्यो। अहिले पनि हामी चाहिँ यो के अरे दशमीमै छौँ, अनि अहिले जाँदैछौँ।
ए हाम्रो चाहिँ यस्तो खुवाइ छ फेरि।
अनि यस्तो ललिपप ल्याइदिन्छ बच्चाको पाराको, तर पनि खानै पर्यो। खानु न दिदी, मिठो छ, कस्तो मिठो खाले छ क्या, खानु त। अनि अब ललिपप खाँदै हामी चाहिँ हिँड्दैछौँ साथीहरू। गाइस हेर्नु न यहाँ बारीभरि तर्सी तर्सी लेकमा एउटा घर हुनु पनि एक त एकदम राम्रो हो के साथीहरू। हामी चाहिँ अहिले अब चाहिँ हामी पुग्नु आँट्यौँ होइन, बाटोमा छौँ, एकदम हिँडिरहेको छौँ होइन। अनि खाएदेखि चाहिँ अलिक होस आयो भनौँ न, नत्र भने त हिँड्नै गाह्रो भइरहेको थियो साथीहरू होइन। टन्नै खायौँ, अनि खाएपछि चाहिँ पुरै मजा आइरहेको छ। हामी चाहिँ हिँडिरहेको छौँ, अगाडि पनि हिँडिराख्नु भएको छ। अब चाहिँ पुग्नु आँट्यौँ। हेर्नु न ठाउँहरू पनि राम्रो छ क्या। मान्छे चाहिँ खासमा लेकमै बिहे गरेर आउनुपर्ने हो क्या मेरो विचारमा चाहिँ, तर लेकमा जाडो बढी हुन्छ एक त, चिसोमा तर ठाउँ चाहिँ राम्रो हुन्छ, तर काम बढी हुन्छ क्या। हामी जस्तो अल्छेको चाहिँ काम छैन।
मान्छेहरू भेला हुन थाल्छ त्यहाँ।
ला हो र,
त्यहाँ माथि डाँडामा त्यो कठेरदेखि सिधै माथि अलिअलि अलिअलि देखिँदैछ त।
मान्छे चाहिँ नभएको हुन्थ्यो यार।
किन
मलाई चाहिँ के घुम्नु एक्लै नै मनपर्छ क्या।
मान्छे भएन भने त रमाइलो हुन्न नि त।
अनि अब चाहिँ हामी पुग्नु आँट्यौँ। काका र म चाहिँ यहाँ छौँ, अरू चाहिँ अगाडि छन्।
अरू चाहिँ अगाडि छ, हामी चाहिँ यता।
अङ्कल एकछिन पुग्नु त, चिसो भयो घाँटी बान्ने।
चिसो भयो, उसलाई चाहिँ चिसो भयो अरे घाँटी बान्यो भने पनि लेकको ठाउँ, हामी हलमा बस्ने चिसै हुन्छ, चिसै लाग्छ।
यो लेक मलाई सबै मनपर्छ, लेकको एकै चिज मन पर्दैन, त्यो हो जुका।
जुक्का त्यो पनि सिजनमा पाउँछ।
I don't लाइक जुका।
हुन्छ।
अनि चिसो भन्नुहुन्छ भने लेकमा चाहिँ खासमा हामी चाहिँ त्यो के अरे गर्मीको टाइममा चाहिँ आउनुपर्ने हो क्या साथीहरू। गर्मीको टाइममा आयो भने चाहिँ एकदम दामी नै हुन्छ भनौँ न। जाडोको बेलामा त के गर्नु, आवल हामी बस्ने ठाउँमा त कम त जाडो हुँदैन, लेक भनेको त लेकै भइगयो नि। अनि बोजूको पसल छ यहाँनिर, बोजू यहाँ हुनुहुन्छ।
कहाँ हिले हिँडेको?
अँ हिले हिँडेको बोजू।
ए।
विशेष चाहिँ गाइस के भने नि, यो हिले डाँडा सरेको हो कि क्या हो, जति छेउमा आइपुग्यो भन्नु झन् पर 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 पुग्छ त होइन। म त साँच्ची भनेको कि रिस पो उठेर आउँदैछ त अहिले त भित्रदेखि।
सो त्यही हो, यही हो, हामी चाहिँ गएको।
त्यही हो, यही हो, हामी चाहिँ जाँदैछौँ। अब हामी पुग्न आँट्यौँ भनेर ठाउँ भनेको मैले दशमीबाट यहीँ देखेको, यो ठाउँ सरेको सरेको गर्छ यार, म त दिमाग खराब लागिसकिसकेको। सरेको त होइन, टाढो टाढो रहेछ, काचाकुचु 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 काचा रहेछ होइन। अनि पुगेको छुइनौँ बिचरा, हामी 4 बजी हिँडेको, अन्त अहिले कति बज्यो कान्छा?
अहिले तपाईँको 12 बजिसक्यो।
12 बज्यो होला सायद तपाईँको होइन। 12 बजीसम्म पनि हामी पुगेको छैन। कतिखेर जान अनि कतिखेर आउन, घर कतिखेर जान नै पत्ता। म डाँडा आउँदाखेरि त 4 के अरे 10 8 बजी पुग्ने मान्छेहरू आज त हामी त सायद 2 बज्छ होला बिचरा। हामी अब भेट्नेछ हामी हिले डाँडामा।
सप्तमी।
हामी चाहिँ अहिले सप्तमी बजार आइपुगेको छौँ। सप्तमी बजार चाहिँ यस्तो रहेछ। पहिला पहिला म गाडीमा चाहिँ हिँडेको, तर यसरी चाहिँ पैदल यात्रा चाहिँ हिँडेको थिइनँ, यहाँ यसरी निस्केको पनि थिइनँ।
कस्तो छ पैदल यात्रामा नयाँ।
गाइज, अब चाहिँ हामी हिले डाँडा पुगेको। अब उकालो चढ्दैछौँ। अब चाहिँ हामी पुग्यौँ भन्दा भयो। अहिले चाहिँ हामी हिले डाँडा हेर्नुहोस् साथीहरू। अनि यहाँ माथि चाहिँ हाम्रो सङ्गति पनि हुँदो रहेछ। कुन चर्चबाट आउनुभएको थाहा छैन होइन, तर त्यहाँ माथि चाहिँ सङ्गति हुँदो रहेछ। अनि मलाई चाहिँ एकदम राम्रो लाग्यो। त्यहाँ माथि चाहिँ सङ्गति हुँदो रहेछ साथीहरू, सङ्गति हुँदो रहेछ। डाँडाको प्रार्थना सायद कुनै चर्चबाट आएको होला। अनि मेरो टिमहरू चाहिँ यता जाँदैछ होइन, म चाहिँ यताउति हिँडिराखेको छु। अझ चाहिँ मान्छेहरू त्यस्तो ज्यादा त रहेन रहेछ, तर जति भए पनि यतिको हुनुहुन्छ भन्ने होस् न। अनि एकदम राम्रो लाग्यो मलाई चाहिँ ठाउँ चाहिँ। हेर्नु न कस्तो दामी छ, डाँडै डाँडा डाँडै डाँडा। अनि पर हिँड्दैछ अरू चाहिँ, म चाहिँ एक्लै आफ्नै तरिकामा यता छु। अनि एकदम राम्रो छ ठाउँ चाहिँ साथीहरू, मलाई चाहिँ राम्रो लाग्यो। तपाईँहरू पनि घुम्न आउनुहोस्, तर अहिलेको समयमा चाहिँ अलिक नआउनुहोस् हौ, अहिलेको समयमा राम्रो हुँदैन रहेछ। यी जम्मै खडेरी लागिरहेछ साथीहरू अहिले चाहिँ। तर अब हामी चाहिँ आएको थियौँ, हिँडेर आएको क्या साथीहरू, फेरि 6 घन्टा गरेर हिँडेर आएको, अनि अलिक गाह्रो भयो भनौँ न। अनि पर यता कस्तो राम्रो ठाउँ देखिँदो रहेछ। सबै आफ्नो तरिका आफ्नो ठाउँमा आफै ठाउँमा रमाइलो गरेर राख्नु भएको छ। आज मान्छेहरू चाहिँ हुनुहुन्न रहेछ, जति भनेको हामी नै रहेछौँ। अनि यस्तो छ ठाउँहरू चाहिँ, मलाई चाहिँ एकदम दामी लाग्यो। अनि यता चाहिँ पुल रहेछ, पुल हेर्नुहोस् साथीहरू। यस यता माथि सङ्गति हुँदैछ, सङ्गति गर्दै हुनुहुन्छ। अनि ठाउँ चाहिँ यस्तो छ साथीहरू, एकदम राम्रो लाग्यो है मलाई चाहिँ। यतिको राम्रै भन्नुपर्छ साथीहरू, यतिको राम्रो भन्नुपर्छ गाइज। अनि एक्लै बोल्दै हिँड्नु मात्रै मलाई चाहिँ मनपर्छ, अब धेरैमा चाहिँ मलाई बोल्नै आउँदैन। फेरि म यहाँ एक्लै बोल्दै हिँड्दैछु। त्यहाँदेखि यहाँ आउनु पनि थोरै टाइम लागेन गाइज, के भन्नु छ र। ताल चाहिँ यहाँ हेर्नु न कस्तो राम्रो रहेछ क्या, यहाँ एउटा, उहाँ एउटा, दुईवटा होइन, अनि यहाँसँग तिनवटा, अनि यहाँ चारवटा रहेछ क्या। कस्तो दामी लाग्यो यो चाहिँ, अरू पर भन्दा नि। भाइ कस्तो लाग्यो यो ठाउँ?
एकदम बबाल बबाल।
तर के गर्नु, हिँडेर हिँडेर यति गलेको छौँ हामी, अनि खुट्टाहरू दुखेर बिजोग छ।
मेरो त यस्तो खुट्टाहरू गर्नु ला दियो कि। अनि ज्याकेटको त बेइज्जत भइसक्यो त हौ, हेर त उता धुँदैन कि क्या?
यत्तिको बच्थेन हाम्रो।
ला उतार्नु पो सक्दैन।
साउन त यत्रो फाल्दैन नि त, बन्छ बन्छ।
यहाँ राख्न पहिला।
लु यो सबै वरिपरि राख्नु नि यस्तो मिलाएर।
ल राख त, तैँ राख, तैँ जान्ने,
ओहो
आबै घुम्ने पो रहेछ भनेर।
तैँ बाँच्ने।
ओ
त्यो कपालको कलर र ऊ त अनि सेम सेम छ त।
भाइ
अब मजाले खोइ टोपीले टोपी टोपी।
ज्याकेट।
अरे फेरि भरे त उक्लु उक्लु गर्दा त गिलासमै झिक्दै झिक्दैन। मलाई होइन यो के गर्नु होला भनेर यसो हेरेको त गिलासमै झिक्दो रहेछ क्या साथीहरू।
नभन्नु खराब ला माछालाई अपराधी
हो साथीहरू, भएको पुरा अब दिदी किन खाएको नभन्नु।
अपराधी पालेको
यो पापी
दिदी रुचेन?
के भन्छ
खान्छु भनेर होला।
मागल
ल ल यस्तो मात्रै खान्छु।
तर जेसुकै भयो भने खान्छु, छोड्नु हुँदैन।
यहाँ छ है, यहाँ खाएँ भाइ।
ला
फोहोर मैलो तल तल फाल्नु भनेको छ हाम्रो दिदी चाहिँ फेरि पर पर
ओइ झन् तल फ्याँक्नु हुँदैन क्या। ओ यो पर डस्टबिनहरू छ है।
पोको पार्नु।
तर हात चाहिँ च्यापा च्यापा बनाउँछ कि सुनले।
मेरो चिम्टी अघि कहाँ पो छ भने थियो ऊ त्यहाँनिर छ त।
दुइटै हात
आम्मा खुवाउन नि कसलाई, यो कसले खान्छ?
खा खा खा। ओ यो तेरो हो कि मेरो?
गाडीमा चढ्नुपर्छ भन्दा नखाएको अरे।
यो मेरो।
बियोगले खान्छ हौ। केही हुँदैन, खाऊ न।
उयो उयो पानी ल्याउ त, पानी ल्याउ न, पानी ल्याउ न।
म उयो भन्ने खाँदिनँ, खान सक्दिनँ, ज्यादा गनाउँछ।
यो पानी कसैले नखाने हो? तपाईँ दाइ
नफाल्ने, म नि खान्छु नि।
खा अलिकति मैले
पानी खाने? खान त यहाँ म मिसाएर हान्ने हो क्या।
गरेर खान्छ भने।
तेरोमा छ
आँखा चिम्लेर नाकमा डोरीले बाँधेर खान्छ क्या।
त्योमा छ अरे।
यहाँ हाल त अलिक
ओ यो चाहिँ नलगा न
हिजो लाएको हो छैन नि लाग्यो।
ए
यो पनि मिसाउनु पर्छ अब।
अँ छ्याउ दुई तिनवटा किन मिसाएको?
अरे
HAHA not हाहा।
साथीहरू हिले डाँडा चाहिँ यस्तो छ, हेर्नु होला, एकदम राम्रो छ। भिडियोमा पनि एकदम राम्रो छ। यहाँ चाहिँ धेरै मान्छेहरू पनि आउनुहुँदो रहेछ घुम्नुको लागि, एकदम ज्यादा राम्रो छ। म चाहिँ फेरि यहाँ पुरै एक्स्ट्रामा भइसकेको छु जाडो भएर।
लुगा पनि एक्स्ट्रा लगाइसकेको छु। अनि यहाँ चाहिँ पसलहरू रहेछ, हेर्नु होला पसलहरू। म साँच्चै काक्री सकिसकेँ है,
कि तल दशमी यहीँ होइन लु जाउँ तल जाउँ तल।
हेर्नु होला ठाउँ चाहिँ यस्तो छ है हिले डाँडा। अब चाहिँ हामी साथीहरू घर फर्किन आँटेको, हिले डाँडामा बस्यौँ, रमाइलो गऱ्यौँ। अब चाहिँ हामी घर फर्केको साथीहरू। आजको लागि चाहिँ यति नै। अब भेट्नेछ हामी नेक्स्ट भिडियोमा। अनि तपाईँहरूले यो भिडियो मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिनु होला साथीहरू। Bye bye.